धरानमा स्कुल बस र टेम्पो ठोकिँदा टेम्पो चालकको मृत्यु। अध्यक्ष ओली जाँचबुझ आयोगमा बयान दिनु जानुपर्छ, जानुहुन्छ ईश्वर पोखरेलको भनाई। वैदेशिक रोजगार विभाग बाहिरबाट 13 जना बिचौलिया पक्राउ। आइसिसी T20 allrounder वरीयता दिपेन्द्र आठौं स्थानमा यथावत। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। धरान उपमहानगरपालिका वडा नम्बर 19 मिलनचोक स्थित भित्री सडक खण्डमा विष्णु स्कुलको बसले टेम्पोलाई ठक्कर दिँदा टेम्पो चालकको मृत्यु भएको छ। भोटे पुलतर्फ गइरहेको को 1 क 782 नम्बरको विष्णु स्कुलको बसले विपरीत दिशाबाट आइरहेको को 1 ह 8774 नम्बरको टेम्पोलाई ठक्कर दिएको इलाका प्रहरी कार्यालय धरानले जानकारी दिएको छ। गम्भीर घाइते भएका टेम्पो चालक धरान 19 एकता मार्गका 24 वर्षीय निमेश भुजेललाई तत्कालै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लगिएको थियो, तर उनको उपचारकै क्रममा बिहान करिब 10 बजे मृत्यु भएको इलाका प्रहरीले जनाएको छ। उक्त टेम्पोमा सवार धरान 19 निवासी 48 वर्षीय टीकाराम लिम्बू घाइते भएका छन्। उक्त बसका चालकलाई इलाका प्रहरी कार्यालय धरानले नियन्त्रणमा लिएर घटना सम्बन्धी आवश्यक अनुसन्धान अघि बढाएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले भदौ 23 र 24 गतेको घटनाबारे छानबिन गर्न गठित जाँचबुझ आयोग समक्ष पार्टी अध्यक्ष केपी शर्मा ओलीले बयान दिनुपर्ने बताएका छन्। बुधबार काठमाडौँमा आयोजित पत्रकारहरूसँगको अन्तर्क्रिया कार्यक्रममा वरिष्ठ उपाध्यक्ष पोखरेलले तत्कालीन अवस्थामा सरकार प्रमुख भएका कारण ओलीले जाँचबुझ आयोग समक्ष बयान दिनुपर्ने बताएका हुन्। सरकारले बनाएको आयोग हो, हाम्रा कतिपय रिजर्भेसन होला, तर बयान दिन जानुपर्छ। म भएको भए जान्थे, अझै अगाडि नै जान्थे होला। त्यसको अवज्ञा गर्नुले राम्रो सन्देश जाँदैन, उनले भने। आयोगको अध्यक्षका विषयमा भने प्रश्न उठ्नु जायज रहेको उनको भनाइ थियो। भदौ 23 र 24 गतेको घटना लगत्तै यसरी सामाजिक सञ्जालमा आफूलाई एउटा मान्यताको आधारमा उभ्याउनु भयो। तिनै व्यक्ति आयोगको अध्यक्ष हुँदा निष्पक्ष छानबिन कसरी होला भन्ने प्रश्न हो यो, उनले भने। तर बयान दिन जाने कुरालाई अन्यथा लिन नहुने वरिष्ठ उपाध्यक्ष पोखरेलले बताए। आयोगमा बयान दिन जाने, भन्न जाने, तथ्यहरू प्रस्तुत गर्न जाने विषयलाई अन्यथा लिनु हुँदैन, जानुपर्छ। हाम्रो अध्यक्ष पनि जानुहुन्छ, उनले भने। सर्वसाधारणलाई वैदेशिक रोजगारीमा विभिन्न देश पठाउने भन्दै अनावश्यक झन्झट दिने 13 बिचौलियालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूले वैदेशिक रोजगारको सिलसिलामा ठगिएका पीडितलाई न्यायका लागि वैदेशिक रोजगार विभागमा जाँदा घेराबन्दी गर्दै विभिन्न बहानामा बार्गेनिङ गर्ने गरेको प्रहरीले जनाएको छ। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको प्रवक्ता एसपी काजी कुमार आचार्यले बताए। श्रम स्वीकृतिका लागि विभागमा जाने सेवाग्राहीलाई हैरान दिई बिचौलिया प्रयोग गर्न उनीहरूले बाध्य बनाउने गरेको आचार्यले बताए। उनीहरूले पीडितसँग पीडित विरुद्ध पुर्जी जारी गरिदिन सहयोग गर्ने भन्दै मोलमलाई गर्ने गरेका छन्। उनीहरूको नाम गोप्य राखिएको आचार्यले बताए। नेपाली राष्ट्रिय क्रिकेट टोलीका allrounder Dipendra Singh Airee ICC T20I allrounder वरीयतामा 8औं स्थानमा यथावत रहेका छन्। आइसिसीले मंगलबारसम्मको अपडेट राखी बुधबार सार्वजनिक गरेको वरीयता अनुसार दिपेन्द्र लगातार दोस्रो साता 8औंमै रहेका हुन्। नेपालले पछिल्लो समय कुनै T20I खेलेको छैन। अन्य खेलाडीको वरीयता फेरबदल हुँदा पनि दिपेन्द्रको वरीयतामा असर परेको छैन। दिपेन्द्रको रेटिङ अङ्क पनि यथावत छ। उनको 202 अङ्क रेटिङ छ। यसअघि अघिल्लो साता भएको अपडेटमा पनि दिपेन्द्र 8औंमै थिए। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।